गाग्री बोकेर जान्छु। गाइस, यो चाहिँ ढेँडो भात त्यो तातो पानीमा छड्काउन दिनु भनेर भन्नुभएको छ। कस्तो राम्रो दिएको हाम्रो घर। वाउ साथीहरू, मेरो चाहिँ टाउको काटेको होला, don't mind, किनभने गाइस हामी चाहिँ तास खेल्दैछु। हाम्रो बाउ खै देखाउनु त, यस्तो गर्नु बाउ, बाउ यसो गर्नु त। ए बाउ, जुन घरमा खुर्सानी खान नि त्यो घरमा खुर्सानी यति धेरै हुने रहेछ।
उसलाई ननिकाल, पहिला मलाई ल्याए पानी यता गाईलाई दिउ।
साथीहरू हेर्नु न, मेरो भाइ बिचरा आएर बस्नु भएको रहेछ नि कठै। हेर्नु न चोरहरू, यिनीहरूले मेरो यहाँ च्याउ खान आयो। साथीभाइहरू यता छु है, मैले यतै च्याउ पकाएर नि झिकेछ कि। Hello everyone, welcome back to my channel. It's Mita Sacharmi Gurung. म चाहिँ आज बिहान बिहानै आज चाहिँ खेमा राखेको भोलिपल्टको दिन म चाहिँ नुहाएर भ्याइसकेँ है। मेरो फुपूले खेमा पनि उठाइसक्नु भइसक्यो। अनि आज चाहिँ यहाँ ढेँडो बनाएर खाने कार्यक्रम छ। म चाहिँ अहिले फुपूको घरमा छु होइन, अनि म चाहिँ फुपूको घरबाट स्टार्ट गर्दैछु। यता आउनु यता आउनु, म मेरो फुपूलाई देखाउँछु फेरि होइन। रमाइलो भइरहेछ जे होस्, दसैँ चाहिँ गाउँघरमै रमाइलो हुन्छ क्या। अब आज चाहिँ मेरो बहिनी र भाइ पनि आउँदै हुनुहुन्छ। अनि मेरो कान्छा भाइ र ठुलो मम्मी चाहिँ जानु भइसक्यो। फुपू आउन यता, आउनु न, को रे, आउनु छिटो। मेरो फुपू अचम्मै माया लाग्छ मलाई, मेरो एउटै फुपू, के गर्नु र। म पहिला भाँडा माझेर आउँछु गाइज। फुपू म भाँडा माझेर आउँछु ल। म भाँडा माझ्छु पहिला, अनि त्यसपछि कपाल कोर्छु, अनि म मम्मीहरूले ढेँडो ओढालेको देखाउँछु ल। गाइजहरू मेरो भाँडा हेर्नु यहाँ।
दिनभरि बनाइराख अब अहिले
अनि हेर्नु मेरो घर कस्तो राम्रो देखेको हाम्रो घर। वाउ, घरै राम्रो हो क्या हाम्रो त। हेर्नु न गाइस,
त्यही भन्न घर कति राम्रो राम्रो छ।
आकाश कस्तो राम्रो थियो। अर्काको घर राम्रो होस् नहोस् मलाई मतलब छैन, मलाई हाम्रै घर राम्रो लाग्छ। कसम लास्ट मनपर्छ मलाई त हाम्रो घर, जति हेरे पनि अघाउँदैन। ल हेर्नु, फोनै आलाइदिए। अब त्यही हो होइन, घाम आएको त कति राम्रो देखेको, ब्युटिफुल देखेछ नि गाइस मलाई त।
खालि महिला मात्रै भनिरहेछ।
ओके खालि त्यही हो त नि। अनि अब म भाँडा माझ्छु, अनि त्यसपछि भाँडा माझेपछि अनि मम्मीहरूले ढेँडो, ए पहिला म त्यहाँ आमाले के भन्छ चालेको देखाउँछु म। हेर्नु यहाँ ढेँडो खानालाई आमाहरूले यो चाल्दै हुनुहुन्छ। मैले हिजो पिनेर ल्याएको हो यो चाहिँ साथीभाइहरू। अब त्यही हो, यो पिनेर भ्याएपछि अनि मेरो हिजोको भ्लग हेरिदिनु भयो होला है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कस्तो भयो? अनि यो चालेपछि त खत्रै हुन्छ आज त ढेँडो त ल मासुसँग अझ। हेर्नु न गाइस, यहाँ मेरो भाँडा यस्तो बिजोग भएको छ। अब म यो भाँडा माझ्नु छ साथीभाइहरू, म यो भाँडा माझ्छु, यहाँ पानी भर्नु छ, अघि म नुहाएँ नि त त्यही भएर। अनि म भाँडा माझेपछि देखाउँछु ल। मेरो आमा यहाँ बिचरा
फुपूलाई दिन यहाँ नदेखा त।
तपाईँलाई देखाएकै छ। हेर्नु न साथीभाइहरू, मेरो आमा यस्तो झर्किन्छ देखायो भने, उनीहरू चिटिक्क भएर बस्दा मात्रै देखा भन्छ खालि, के गर्नु र,
यहाँ यहाँ देखेन भसरी यो खुट्टा पसारे
देखाएको छैन।
बनाउने
आउनु जाम, ढेँडो ओढाउनु परेन।
नराम्रो नराम्रो लुगा लाउँदा नराम्रो नराम्रो काम गरेको त नि गर्ने।
मम्मीको कुरा सुन्नु अब साथीभाइहरू।
अब म यसरी
मम्मी यो गरिदिनु न, आमाको हात भएन।
होइन, उ त्यो च्यारासी गर्नु जान्नु है।
ढेँडो ओराल्छु, म ढेँडो ओराल्छु अनि मासु पकाए, मासु र ढेँडो कप्प कप्प खाने हो अनि बस्ने हो। मलाई यहाँ टाउको दुखिरहेको क्या आज।
ल गाइस, यो चाहिँ ढेँडो भात त्यो तातो पानीमा छड्काउन दिनु भनेर भन्नुभएको छ। म फुपूलाई दिन्छु, मलाई आउँदैन नि त ढेँडो भात बनाउनु। मेरो काका यहाँ नुहाइरहनु भएको छ घाँस काटेर आएर बिचरा। मेरो पुसै। ल ल ल ल, तम तम तम। फुपू कति हाल्ने हो? फुपू त हुनुहुन्न। अब हाम्रो चाहिँ त्यता धेरै जसो ग्यासमा गर्छ नि त, अनि त्यही भएर चुल्हामा गर्न फुपूहरूले नि ग्यासमै पकाउनुहुन्छ रहेछ। आजकल त सुविधा छ नि गाइज हाम्रो गाउँतिर त। ल म चाहिँ यहाँ यही हो साथीभाइहरू, के गर्नु र, भिडियो बनाउनु पर्ने। हाम्रो घरमा फेरि भिडियो बनाउनु। ओ शीतल, मेरो कुरा सुनेर बेहोस नहो है फेरि। हाम्रो घरमा चाहिँ भिडियोहरू यस्तो के के गर्ने चाहिँ म र मेरो ठुलो दिदी मात्रै हो कि, एकदम रुचाउँछ कि यस्तो गर्न, अरूलाई खासै not interest है साथीहरू। अनि त्यही भएर अरू नि लाग्छ कि कहिले त दिदी आउनु भएन नि त, अनि दिदी आएको भए साथी हुन्थ्यो। अब दिदीहरूको फेरि योपालि जुठो पऱ्यो अरे, आउन मिल्दैन अरे, त्यही भएर अब चाहिँ म गएँ उता फेरि राख्नलाई। यो कति हाल्ने हो, मलाई त मिसै पाइनँ हो पक्नु है साथीहरू, अहिले देखाउँछु तपाईँहरूलाई। साथीहरू मेरो चाहिँ टाउको काटेको होला, don't mind, किनभने के गर्नु मैले स्ट्यान्ड ल्याउनै बिर्सेँ त, अनि मेरो यहाँ समात्ने मान्छे नै छैन नि।
हाल्यो चामल कति हाल्यो?
थोरै। ल अब चाहिँ यो पाक्छ नि त, अनि यो पाकेपछि चाहिँ ल ल ल्याए ल्याए, अनि म देखाउँछु हजुरहरूलाई ल। अनि अहिले मम्मीले ओढाल्नुहुन्छ नि, म देखाउँछु।
पक्का थोरै भयो, पक्का चामल
हो मकै चामल थोरै भयो,
भरेर हाल्नुपर्छ नि। सोच्नु त बिर्सेँ त। तपाईँ खाना थिएन,
धेरै हुन्छ।
थोरै भएको त पिठो धेरै जान्छ क्या, पिठो होला पिठो बसाइ बजार बुझि भएकै चामल पर्छ पिठो
पिन्दै अचानक यासी
कति ठाउँ त
मैले हिजो कुटेर लिएर आएको नि यो भयो, हाले हाल्यो एक महिना त
एक महिना नै हाल्दैन होला। अब जान जानलाई त जे पाए त आऊ सोया
आऊ त।
सोया
यो चाहिँ ऊ भइजान्छ अरे कि, उम्ली जान्छ अरे कि साथीहरू।
स्वातै पलायो।
यहाँ मकै खर्च चाहिँ छड्किसक्यो होइन साथीहरू। अब म मम्मीलाई बोलाउँछु किनकि मलाई आउँदैन नि त अब त धेरैलाई ओढाल्न, अनि त्यही भएर मम्मीले ओढाल्नुहुन्छ। अनि यो पाकेपछि मम्मीले सोही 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 ल्याएर ओढाल्नुहुन्छ। मम्मीलाई बोलाएर आउँछु है, अनि म देखाउँछु ल ढेँडो ओढालेको। मेरो मम्मी यहाँ ढेँडो ओढाल्न आइसक्नु भइसकेछ। ओहो आसमाया अब ढेँडो ओढाल्ने
ढेँडो खाने रे त नि यस्तो दसैँको बेलामा नि यार।
छिटो ओढाल्नु गऱ्यौँ भइसक्यो यार।
को खाने हो यत्रो भात?
तपाईँहरू चारजना होला नि, काका काकी तपाईँ र ड्याडी।
मम्मीले कति खान्छ र हो?
म नि हेरौँ सोध्छु म पनि।
अँ
अँ खाने हो,
खाने हो किन
राम्रो अरे यो, मिठो हुन्छ अरे, मिठो हुन्छ अरे क्या यो।
मिठै हुन्छ पढे खाने
बनाउँदेऊ त ऊ खा खा उब्रिन्छ।
पुगिहाल्छ नि यत्रो भात उनीहरूले खाने। आउन लाग्यो देखाउँदै
साथीहरू यहाँ रेडी भइसक्यो है, ढेँडो भात रेडी भइसक्यो। ऊ त्यो डाडु त ऊ त्यो पनिर त पोल्छ क्या है भतभती। हाम्रो उता पनि यस्तै छ, गरुङको पनि हुने
उजोको के अरे दाबिलो हुनुपर्ने कि खास
एउटा नि।
हुनुपर्ने मान्छे दाबिलो बनाउनु पर्ने।
मैले यो यस्तो मसिनो गर भनेको यो मिठो हुन्छ होला अब मसिनो गरेको है।
पिठो धेरै जान्छ अरे, मिठो हुन्न अरे, लाठी हुन्छ अरे भात बनिरहेको तेरो बाउ पुग्ने।
अँ छोक्रे के अरे अघि मैले हाल्थेँ नि त्यो रोजे हालिदिएँ अरे भन्थेँ क्या मैले।
रोजे चिकन मात्रै चोमै आस्मी
त्यही भनिरहनु भयो। अर्को पङ्खामा बसिरहेको हो अर्को यो भित्र।
मलाई यही अड्याउने रे यस्तो ल्याइदेखि ल
त्यो त बाजी जान्छ होला,
कति साह्रो गर्नेलाई
गिलै मिठो हुन्छ हौ मम्मी।
फेरि गरे हुन्छ होला, बरु एकछिन पकाउनु पर्यो नि।
ल बाई बाई मम्मी, म गएँ उता।
बाई बाई। अब खाने हो मासु र ढेँडो भयो।
मिसी
ल भयो।
साह्रै प्ल्या त यहाँ सबै
ठिक्क थियो।
आएर याउ क्या तिम्रो लाटोलाई उही मिन हिउँरीकोलाई।
गाइस हामी चाहिँ तास खेल्दैछु। हाम्रो बाउ खै देखाउनु त, यस्तो गर्नु बाउ, बाउ यसो गर्नु त, ए बाउ, ए बाउ यस्तो गर्नु।
जय गोर्खा,
जय गोर्खा, जय गोर्खा, जय नेपाल, ल हामी चाहिँ तास खेल्दैछु 10-10 रुपियाँ।
जय नेपाल।
आमा लुकेर हेर्न म चाहिँ यहाँ छु। ल काट्नु न कान्छ, ल म देखाउँदैन क्या तपाईँलाई। आमामा लजाएर फेरि होइन म देखेछ गाइज, साथीभाइहरू म देखेछ। ल ठिक छ बटु, ठिक छ। म चाहिँ यहाँ छु। आमामा लुकेस ब्रोकेट छ।
यो ल छेका
बाबु के अरे आमा के बाउले पैसा हाल्दै थियो, उसले लिएर गयो यार सबै। मलाई नि हाल्दै हा। ओ आमा पैसा नभए बेलामा नि यार सके त भन्नु म तपाईँलाई।
यहाँ राख्नु भयो।
के माझमा राख्नु के?
ए बाउ यो मुनि राख्नु है, त्यो बाँड्नु न, त्यो बाँड्नु न, कस्तो अघि
त्यो बाँड्नु बाबा भयो के
यहाँ छु म। आमा 3-4 आइसक्यो भाइ।
पन्जा दुकी
गाइस मेरो तास हेर्ने
के दिदी ध्यान है।
चारमा हो।
जय गोर्खा,
जय गोर्खा।
कति गोरो देख्छ
चार यो कति हो?
हो साँच्ची।
जय गोर्खा।
It's me here.
Tasa Gurung.
Yes.
तासा चोर्मी गुरुङ।
मेरो तास हेर्नु है गाइसहरू। अघि नैबाट यस्तो आइदियो त कलर आयो, कलर।
खयो खयो कलर।
कलरै आएको।
Hello aunty. Hello miss Nepal.
Hi.
नौटङ्कीहरू।
के गर्नु दिदी बहिनी भेट भयो भने यस्तै हुन्छ।
गाइस खोइ त गाग्री, गाग्री खोइ।
अब
चाहिँ म यहाँ गाग्री बोकेर जान्छु। यस्तो गर्मी भए म त पागल हुन लागिसक्यो।
चितवन भन्दा नि गइगएको रहेछ यार यो। त्यहाँ नि एउटा मात्रै फुल फलिरहेको है, कति मजाले।
कति राम्रो त नामले पनि। गाइज हामी चाहिँ पानी लिएर अब जाँदैछु। के भन्नुभयो क्या यहाँ गरौँ भएर बेला पनि।
तँ त हिँड्न बिस्तारै।
अनि यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ त्यहाँ, खै यहाँ धारामा म चाहिँ गएँ।
त्यो भिडियो हेरेर मलाई राम्रो आयो भने मात्रै हाल।
चुप्लाक। अब म चाहिँ के गर्ने, हामी मात्रै खाएर हुन्न साथीहरू, हामी मात्रै खाएर हुन्न।
गोरुलाई दिनु अगाडि यताको गाईलाई दियो, गाईलाई दियो पानी, अनि बल्ल गोरुलाई दियो। तिर्खाले मर्नु लाग्यो। अनि त्यो साथीहरू आँखा हेर्न सेम तेरो जस्तै होइन।
हो हो, मलाई यिनीहरूले कम्ती जिस्काउँछ साथीहरू।
अस्ति हामी यहाँ थियो पहिला बेलुकीको बोट थियो नि, हामी यहाँ खुब खेल्न आउँथ्यो नि।
हजुर गोठमा जाने दाइ, गोठमा जानु लाग्यो गोरुलाई भात दिनलाई, के अरे पानी र खोसेला
पानी यो डमरू फले फले छैन होला है।
जानु लाग्यो।
अमरको रुखै ढल्छ। डम्बर
अमरो
म तपाईँहरूलाई गोठमा गएर देखाउँछु ल साथीहरू, मलाई गाह्रो भयो। फाइनली गाइज हामी साथीभाइहरू हामी कहाँ आइपुग्यो? हाम्रो गोठ आइपुग्यो। म गोठ एक वर्षपछि आएको। घाँस त सबै सुकेछ हेर्नु, गर्मी नि कति हो त, टु मच है।
हान्छ कि नै?
हान्छ नि।
ए हान्ने हो। उसलाई ननिकाल, पहिला मलाई ल्याए पानी, यता गाईलाई दिऊ। त्यो बोटकोमा पानी हाल न।
साथीहरू
गाईलाई पानी दिएको पनि देखाइदिनु।
म त पागल हुनलाई पागल।
मासबारीमा किन जाने?
मासको खिचाना।
ए अब
ल सुन्यो,
ल पानी हाले मैले
उयो मलाई निक्ल्यो नि। आमा यो पानी खानुहुन्छ कि नै? मलाई यस्तो तिर्खा लागेको।
गर्मी भए त्यही भएर नचराएको है तिमीहरूलाई। यहाँ माथि हाम्रो मासबारी छ गाइज, यहाँबाट माथि अर्कै गाउँ जाने बाटो हो। यहाँ हेर्नु पानी के हो भन्छ नि, उखु के हो
ए तपाईँहरू जान्न? अहिले म अर्को
गाइज। साथीहरू हेर्नु न, यहाँ हाम्रो अमिलो यतितिर फलेको छ। यो अमिलोको चुक यति मिठो हुन्छ,
तर आज मान्छेले टिपेर
कति खाइदिन्छ होला है हाम्रो अमिलो त। के भएको क्या आजकल हामीलाई त यस्तो। पहिला चाहिँ म स्कुल पढाउँदा हुन्थ्यो। ए आमा हेर्नु न गाई अमिलो, ए आमामा अमिलो कम त फले भित्रभित्र। गाई
मऱ्यो बुढी म
तपाईँ कहाँ जाने हो र? आमामामा
थाहा थियो
अँ ल्यायो कि ल्यायो हजुर ल्यायो। साथीहरू अब चाहिँ हामी पानी दिएर फर्केको। ओके ओके। अनि भाइ घरमा आएर बसिसकेछ अरे, मेरो भाइ आएको छ अरे फेरि। अब हामी घर जान्छु। के रे खुब अझ मेरो मोबाइलमा चाहिँ आउन खोज्दैन, अझ ऊ पछाडि बसेर हेलो गाइस भन्दै बस्छ।
होइन? ओके बाई मेरो छोरीहरू।
ए ओके बाई गाइस रे हजुर। अब चाहिँ अनि
हजुर
अब बढ्यो अलि छिटो आइछ बिचरा। रक्सी पार्नु अरे उनीहरू त, रक्सी पारेको ठाउँमा नि गएर ऊ गर्नुपर्ने है। अन्त नि पार्नु पार्नु भोलितिर बनाउनु।
भोलि अब भोलि नै टिकटक
हामी पर्सि नै बस्छ नि,
अनि
18 गते हो कि जानु
कहाँ अहिले जाने हो पकाउन? 19 गतिको मामाहरू
हो तपाईँहरू? ए ल ल, अहिले तपाईँ रक्सी पारेको ठाउँमा आउँछु ल हामी है।
मम्मीले कुनै आफ्नै अहिले गएर भात पकाउनु।
पकाउँछ 4 बजे नै भात। लो लो लो। अब मेरो भ्लग चाहिँ आजको नि यति नै हुन्छ होला साथीहरू।
मम्मी आएर सकाइदिइसक्यो।
अहिले फेसन तपाईँको छोरीको हो कि लातो छोरी निकालेर फाल्दै, तपाईँको छोरीको काम हो अघि टिकटक बनाउँदाखेरि,
यस्तो काँडाले घोच्नु रहेछ, कसरी समात्नु भएको तपाईँले?
त्यही भएर त मैले भनेको हात दुख्छ भनेर मान्दैन।
कहाँ काँडा छ र?
खोइ हामीलाई त केही थाहा छैन त्यही भएर। ल ल साथीहरू, अब म घर गएर देखाउँछु ल अहिले। साथीहरू हेर्नु न, मेरो भाइ बिचरा आएर बस्नु भएको रहेछ नि कठै।
छिटोमा आउनुहुन्न? यसले कसलाई लिन होला कि?
हिरो मान्छे म हो के यो, जहिले नि हिरो भएर आउँछ अर्का। गाइज हामीले चाहिँ टिकटक सिकटक बनाइसक्यो। अब चाहिँ हामी खाना खान जानु, ए खाना बनाउन जानुपर्छ।
खाना खाना
म यो भाँडा धुन्छु।
त्यसले त्यसलाई भन्ला अरे।
कसले हो बनाइदिउँ?
खाना हामी पनि करेन्ट बनायो पकाउनु।
ल म बनाउँछु करेन्ट खाने है, करेन्ट।
बनाउने।
गाइज हामीले चाहिँ एक प्याकेट करेन्ट चाउचाउ खाएको सुकुटी हालेर।
यो थोरै देखेको है।
मेरो फुपू हेर्न हातले खाने भन्छ चम्चाले खानु भन्दा नि
सुकुटीसँग हाले न ममको सुन्टो भए सुकुटी मिसाएर खानु त।
यस्तो मिठो भएको सुकुटीसँग त। गाइज हजुर ल ल ओके साथीभाइहरू, हामी चाहिँ उता उता घर जान लागेको खाना पकाउन। म त्यहाँ गएर देखाउँछु ल। म त हामीले त खाइसक्यो हिजो यस्तो मिठो भात।
जुनार फैलाउँछ टिपेर खानु। कस्तो गुलियो हँ? अब एउटा मात्रै रहेछ क्या ठ्याङ्ग।
खै सानो मम्मीले लिएर आउनु भएको भन्थ्यो, अब कहाँको लिएर आउनु भयो। साथीभाइहरू हेर्नु न, हामी यहाँ चिया र कुकर उतै घरको थियो, बिहान बहिनीहरूले बोकेर लिएर आएर आएको खाना। अनि हामी चाहिँ भर्खरै करेन्ट चाउचाउ खाएर आएको। म बल्ल बल्ल सन्चो भएर करेन्ट चाउचाउ खान थालेको। पानीपुरी चटपट नै खाएँ, अब खाना खानु पर्दैन। यत्रो खाएपछि त अनि त्यसपछि तास खेल्ने हो दिनभरि। तास पनि खेल्यो। आज मैले 200 रुपियाँ जितेँ। मैले सुनाएको थिएँ नि हजुरहरूलाई, अस्ति पनि 50 रुपियाँ जितेँ, 200।
कति रुपियाँ जित्यो रे?
आज पनि बिना पैसामा खेलेको।
हिजो बिना पैसा खेले हो, कसले हाल्यो?
यस्तो के मसँग 500 हजारको थियो कि नोट, अनि खुजुरै नदिएको त कसैले पनि।
कसले हाल्यो त अनि?
अनि अस्ति चाहिँ कालेले अनि सानो मम्मीले को कोले हालिदियो। ऊ त्यो
त्यो होइन, एउटा मात्रै फलेर बसिरहेको छैन है अरू त।
ए ल ओके सब ब्रो।
ब्रो आऊ, अब हामी सबै मिलेर खाना पकाउनु पर्छ।
साथीभाइहरू, हाम्रो घरको खुर्सानी हेर्नु। तपाईँहरूलाई के थाहा कि हाम्रो गाउँमा त खुर्सानी यस्तो हुन्छ भनेर।
यो त के हो र? ऊ त्यतापट्टि हो कि कति धेरै बोट पनि कालै हुने रहेछ यसको त।
कालो खुर्सानी हेर्नु न गाइज, कस्तो राम्रोसँग नदेखेको। यो सबै खुर्सानी हो। सी गाइज खुर्सानी, सी आमा
गाजा खाने भए आउनु है, आउनु। गाजाको बोट त्यो बुतल दाइ
ब्रो, सी गाइज खुर्सानी देख्नु भयो नि, यो सबै घिउ कलरको सब खुर्सानी हो।
उता उयो हो, यतापट्टि देखाइदियो त, उतापट्टि कस्तो दामी दामी खुर्सानी। उता जानु
ल हेर्नु खुर्सानी उताबाट आधा देखेको थियो, यति धेरै हो खुर्सानी।
के हो र यो?
यो सब हाम्रो ठुलो मम्मीले रोप्नु भएको। तर गाइज तपाईँहरूलाई थाहा छ कि थाहा छैन एउटा कुरा, जुन घरमा खुर्सानी खान नि त्यो घरमा खुर्सानी यति धेरै हुने रहेछ। साथीभाइहरू के भनेको तपाईँहरूलाई, खुर्सानी खान चाहिँ यो घरमा हाम्रो ठुलो मम्मीहरूले कसैले पनि खानुहुन्न, तर हेर्नु न यो घरमा खुर्सानीको बोट। ओ my goodness, ल हेर्नु न यस्तो पच्यात्तै हो के गाह्रो छ। हामीले करेन्ट खाएर आएको, दिइन ल्याइदिएको तँलाई। हेर्नु न यो चोरहरू, यिनीहरूले मेरो यहाँ च्याउ खान आयो, टेर्दैन। हेर्नु ऊ त्यो ऊ खाना या होला ए भगवान्। मेरो मामा, मामा यता नहाई गर्नु,
हाई ल।
मेरो ससुरा बाउ हुनेवाला।
भोलि एक दिन मलाई त्यो तेरो मोबाइल भ्लग बनाएर यस्तो ला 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 खा ला तँलाई।
रिस उठ्ने यार, काम गर्ने नदिने भनेको उनीहरूले गरे त हुन्थ्यो नि फेरि।
हामी उनीहरू छोराले दिन ला होला नि।
साथीभाइहरू म चाहिँ यहाँ
पकाए ल भन। गुड लक फर्स्ट। यस्तो हो कि साथीहरू, हामी दिदी बहिनीको कुरा मिल्छ क्या।
त्यो नुनको डब्बाले त यो राख्नु,
उनलाई फेरि के चाहिन्छ भने तरकारी पकाउँदा कराई बसालिदिनुपर्छ, तेल सबै रेडी गर्नुपर्छ।
यहाँ राखौँ न, अलि यता ल्याएन छिटो, डढिसक्यो प्याज डढिसक्यो।
हेर्नु न, सबै हाल्न, मैले सबै तेल उ गरिदिएँ, सबै पानी होइन कि सबै हाल्यो भनेको कि त्यो
होइन तात्यो के आगोमा पकाएको फेरि त्यही स्वाद आउँछ के।
धुवा आएन त्यहाँ भनेर गएको
आएको थियो झन्, खोइ मैले त बाटोमा पिछा फेरेर जस्तो त लागेको थिएन।
अघि लाग्यो जस्तो लाग्थ्यो गोठमा। भयो
कहाँ हुनु खोइले त?
मलाई
मेरो यहाँ चाहिँ च्याउ यस्तो भइरहेछ। च्याउमा चाहिँ जहिले पनि च्याउको बिच काट्नलाई जहिले पनि टिमुर हालेर पकाउनु पर्छ है साथीभाइहरू, थाहा छ कि थाहा छैन? अय्यो बेसार लागेन क्या हो। अब नुन हाल्ने, यो उमालिसक्यो, बहिनीले बेसरी पखालिसक्यो।
म के त गराउँछु है।
साथीभाइहरू यता सुन्नु है, मैले चाहिँ च्याउ पकाएर नि झिकिसकेँ। अब यसमा चाहिँ हामी मासु पकाउनु लाग्छौँ। मासुले पुग्छै पुग्दैन तेल, च्याउ लगाएर मासु पकाउनु लाग्छौँ, हेर्नुहोस् ल। अयो गाह्रो छ नि गाइस आगोमा पकाउनु, गाउँघरमा धुवा नि धुवा, धुवा हेर्नु यहाँ।
गाइज मासु यहाँ कति, यहाँ तेल तात्दै छ, प्याज रेडी छ, यहाँ अदुवा लसुन।
कति धेरै हो त मासु पनि।
म बालिदिन्छ बत्ती, के गर्नु, यता हेर्न यता हेर् त ध्वासे भनेको बिचरा।
घर ए तपाईँको कुखुरा हेरेर बस्नै भ्याएन भने
बहिनीले पकाउनुहुन्छ अरे साथीभाइहरू मासु त के हो।
यस्तो हो कि अलिकति यो
हाम्रो घर त दुई तिनवटा साथीभाइहरू, त्यही भएर हामी त अर्को घरमा आएर अर्को हाम्रो सेकेन्ड घरमा आएर पकाएको है। फेरि यो दिदीहरूको त चुलो पनि कतिवटा छ भनेर नभन्नु होला, हाम्रो घरमा त चार पाँचवटा छ चुलो पनि।
घर पनि चार पाँच थाहा भन।
खतरा रहेछ यो मासु,
ओए
झन्डै झन्डै चुलोमा पसेको गयो ऊ एउटा मात्रै।
एउटा मात्रै
साथीभाइहरू हामीले चाहिँ मासु पकाएर भ्याइसक्यो मेरो बहिनीले।
मलाई देखाइस होला होइन फेरि।
त यहाँ देखेँ मजाले सो सो कसरी बास्न गइसक्यो क्या त्यहाँ पाक्यो भनेर मासु। मेरो मम्मी आमामा के गर्नु र, हेर्न अझै हातमा
कुवा होइन, पछि पछाडि कुवा हो, कुवा हाँस्नु यहाँ।
उसको देवर नि हेर्न उसको मुखमा।
अनि आउँदैछ नि
बाबा मलाई चुप्प गर्नु भएन त यसपालि त तपाईँले
तैँले थाहा ल त धेरै पैसा नगरेको।
मलाई माया गर्नु। म बाबालाई अलिक बेलुका तास खेल्ने पैसा दिन्छु ल
आहा, आज मेरो छोरी लक्षण आयो यहाँ।
है।
यो संसारमा मेरो कोही थिएन, छोरी थियो।
म कहाँ जा मान्छे आज आएर म छोरी होइन, यो संसारमा मेरो छोरी थिएन रे आमा, म कहाँ त पैसा दिए मात्रै रहेछ क्या छोरी।
छोरीले पैसा लगाएको
साथीहरू सुन्नुभयो नि कुरा मेरो बाउको, म अब बेहोस हुन्छु।
छोरीले पैसा दिएर भन्ला।
गाइजहरू अब मेरो भिडियो चाहिँ यति नै थियो। अब चाहिँ म तास खेल्न गइरहेको छु नि त, तास खेल्न लाग्यो। हामी चाहिँ भर्खर भर्खर आयो उताबाट, अब चाहिँ हामी तास खेल्छौँ। अब यति नै थियो मेरो आजको भिडियो। अनि मेरो आजको भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you so much. अब म यति हुँदै बिदा हुन चाहन्छु र भोलि चाहिँ विजय दशमी हो, सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना है। भोलि चाहिँ म बिहान नै उठेर भात पकाउनुपर्छ, कति धेरै काम छ, रेडी पनि हुनुपर्छ नि त, टिका लाउने हो भोलि त। सो सबैजना राम्रोसँग मनाउनु होला भन्दै म बिदा हुन चाहन्छु ल, बाई बाई।